महाकाली नदीको किनारमा रहेको पर्शुराम धाम आइपुगेका छौँ। पर्शुराम धामको यो दृश्य, विशाल परशुरामको मूर्ति रहेछ यहाँ।
जगदग्नि र रेणुकाको सन्तान हुन् परशुराम है, जसले अष्ट चिरञ्जीवी वरदान पाएको ठाउँ हो यो। यो चार धाम मध्ये एउटा धाम यो पर्शुराम धाम हो। यो ल 5 साल अगाडि बनाएको।
5 साल अगाडि भनेपछि कति फिट छ यो चाहिँ?
75 फिट छ।
75 फिटको परशुरामको मूर्ति।
हो।
एउटा ऋषिपुत्र हुन् र यिनको तपको प्रभावले गर्दाखेरि यिनी भगवान विष्णुको छैटौँ अवतार मानिन्छन्।
ऐतिहासिक अत्यन्त महत्त्वपूर्ण ठुलो मूर्ति रहेको छ र यो वास्तवमा यो सिमेन्टेड मूर्ति रहेछ, यसले गर्दाखेरि पनि यो निकै महत्त्वपूर्ण छ। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ महाकाली नदीलाई नजिकबाट यसरी निहाल्न सकिन्छ र पारीको यो दृश्य, महाकाली पारीको दृश्य चाहिँ तपाईँको चाहिँ यो इन्डिया हो भने यतातिर नेपाल हो र यहाँ आइपुगेका छौँ हामी। नमस्कार दर्शक महानुभाव, अहिले हामी यो महाकाली नदीको किनारमा रहेको पर्शुराम धाम आइपुगेका छौँ। पर्शुराम धामको यो दृश्य, विशाल परशुरामको मूर्ति रहेछ यहाँ र यो पर्शुराम मन्दिर पनि छ। र स्पेसल्ली तपाईँलाई यो जानकारी गरौँ, परशुराम को चाहिँ एउटा निकै विशाल शालिग पनि बनेको रहेछ यहाँ। र यो विशाल शालिग यहाँले देखिरहनु भएको छ। यो सानो सानो उसमा यसको यो परशुरामको यो भित्र चाहिँ चरा परेवाहरू गुड लाएर बस्दो रहेछ। रुख बराबरको, एउटा रुख बराबरकै छ, त्यसले गर्दाखेरि पनि निकै ठुलो छ पर्शुराम धाम। यो महाकाली नदीको किनारमा रहेको डडेलधुरा जिल्लाको अत्यन्त गजबको यो पर्शुराम धाम। ल विशाल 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 रहेछ, यहाँ देखिरहनु भएको छ परशुरामको मूर्ति। परशुरामको मूर्ति यता हाम्रो महेन्द्र पुन्जीले बनाउनु भएको रहेछ।
यो चाहिँ जगदग्नि र रेणुकाको सन्तान हुन् परशुराम है, जसले अष्ट चिरञ्जीवी वरदान पाएको ठाउँ हो यो। यो चार धाम मध्ये एउटा धाम यो पर्शुराम धाम हो है। परशुराम चाहिँ यस्तो व्यक्ति हो होइन, जो आफ्नै आमालाई बन्चरोले चट्ट काट्ने मान्छे हो क्या है। तर भगवान् भनेर पुज्छ क्या, तर कारण छ क्या पुज्नमा।
के रहेछ त्यस्तो?
त्यस्तो कारण चाहिँ के हो भने उसको बुवा जो जगदग्नि छ नि, जगदग्निको ठुलो एउटा भोत्यार एउटा पूजा एउटा चाहिँ भनौँ चलिरहेको थियो। त्यो बेलामा पानी ल्याउन पठाएको रेणुकालाई उसको बुढीलाई होइन। अनि त्यतिखेर चाहिँ अनि पानी ल्याउने बेलामा त्यहाँ अब विभिन्न अब त्यो उसको आमा चाहिँ त्यहीँ अब ढिला गर्यो क्या। अब यहाँ कथा सकिसक्यो, पानी ल्याउनु पठायो, आउँदैन बेलुकासम्म। पछि उसले गएर यसरी हेर्दाखेरि चाहिँ परपुरुषहरूसँग चाहिँ नि ए मोज मस्ती गरेर पानी ल्याउनु छैन, घरमा पानी छैन। उहाँ रिसले चुर भएर जगदग्नीले जेठो छोरालाई ल तेरो एउटा शर्त जसले मान्छ त्यसलाई चाहिँ म मान्छु भने चाहिँ अब शर्त जेठो छोरालाई नि भन्छ क्या। अनि ल अब तिमीले तिम्रो आमाको घाँटी काट्नुपर्नेछ, सक्छ भने द्याट आमा पनि घाँटी काट्छ, त्यो पनि जान्छ। अनि माइलो छोरालाई भन्छ, तेरो आमाले आज दिनभरि कथामा पानी ल्याउनु पठाएको, खै त पानी ल्याउँदैन दिनभरि, कहाँ परपुरुषसँग होइन, पुरै चाहिँ नि मनोरञ्जनमा थियो। अनि माइलोलाई भन्छ, माइलोले म आमाको कहाँ घाँटी काट्न सक्दिनँ भन्छ, बाउको वचन काट्न के अरे ऊ खेर गयो। अनि साइलोलाई भन्छ, काइलोलाई भन्छ होइन, मान्दैन। अनि यो परशुराम चाहिँ जङ्गलमा गएर तपो ध्यान गरिरहेको हुन्छ क्या। अनि अब विरक्त भएर छोराहरू पनि भने जस्ता भएनन् भनेर बुढो पनि निस्किन्छ क्या घरबाट होइन। अनि जङ्गलमा जाँदाखेरि त छोरोलाई देख्छ ध्यान बसिरहेको, ल के भयो परशुराम तिमी त यहाँ उता परशुराम आफ्नो घर गृहस्थी अंश बन्ड सब छोडेर जङ्गलमा बसिरहेको थियो क्या। अनि के गरिरहेको तिमी यता भने, होइन तेरो आमाले भने जस्तो गर्दैन, तेरो दाइहरूले पनि भने जस्तो मानेन, मैले पनि घर गृहस्थी सब छोडिदिएँ। नै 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 बुवा तपाईँ त घर जानुपर्छ भन्छ क्या जगदग्नीलाई। घर त जाने हो तर मेरो एउटा शर्त छ, तिमीले शर्त मान्छौ भने म जाने हो। ल बाउको शर्त नमान्ने म कस्तो छोरा, म मान्छु परशुरामले भनेका क्या। ल त्यसो भए तिमीले शर्त मान्ने भए ल म घर जान तयार छु भनेर अनि उसको बाउसित चाहिँ घरमा जान्छ होइन यो परशुराम चाहिँ। अनि यही बन्चरो यो सम्झिनुहोस् है, यो तिर बाण होइन, छोटो छ कथा। अनि त्यसपछि घरमा जान्छ र अनि उसको छोराले भन्छ होइन, बाउले भन्छ उसको छोरालाई, अनि स्वाट्ट लगाएर घाँटी तेरो आमा घाँटी काट्नु पर्ने हो। अब बाउको वचन मान्छु भनेर उत्र अब ऊ बेलामा त भनेको मान्नु पर्थ्यो नि त, अनि काट्नै पर्यो अब बाउको वचन है। अनि आमाको घाँटी चाहिँ उसले गएर चट्ट काटिदिन्छ क्या, यो बन्चरोले उसको आमा घाँटी काटेको हो क्या है। अनि अब बाउ त एकदम खुसी भयो, अब छोरा भनेको यस्तो हुनुपर्छ, मैले भनेको मान्ने, ल अब तथास्तु त जे भन्छस् म त्यही माग्छु, त दुईवटा कुरा माग, त जे माग्छस् तँलाई म त्यही दिन्छु भन्छ। अनि परशुरामले खुट्टामा ढोकेर उसको बाउलाई के भन्छ, अब मेरो आमा चाहिँ जस्तोको त्यस्तै बनाइदिनु, अनि कसले काटेको भन्ने त्यो मेमोरिज पनि बिर्सिने बनाइदिनुहोस्, कसले काटेको भन्ने नि बिर्सिदिनुहोस्, कसलाई चाहिँ भनौँ त्यो काटेकोलाई जिउँदो बनाउनुहोस्। अब ऊ त बाउ त एकदम जगदग्नी त शक्तिशाली थिए। अनि तथास्तु भन्छ, उसको आमा पनि उठ्छ, अनि उसको आमा बाउलाई मिलाएर फेरि यिनी चाहिँ वनवास जान्छन् क्या। हो, यिनी हुन् परशुराम है, तपाईँले देखिराख्नु भएको छ कथा चाहिँ।
कति कति साल अगाडि बनाउनु भयो महेन्द्रजी तपाईँले यो?
मैले यो लगभग 5 साल अगाडि बनाएको,
5 साल अगाडि भनेपछि कति फिट छ यो चाहिँ?
75 फिट छ।
75 फिटको परशुरामको मूर्ति।
हो,
सुदूरपश्चिममा सायद यो सबैभन्दा ठुलो।
यो बनाउँदा धेरै रगत पसिना दुःख पुगाएको छु मैले त होइन।
हजुर,
एउटा दाइ पनि थियो मेरो, शेरबहादुर पुन, त्यो दाइले पनि मलाई सहयोग गर्नुहुन्थ्यो होइन। अहिले दाइ चाहिँ संसारमा हुनुहुन्न क्या, यहीँ गिट्टी बालुवा चाल्नुहुन्थ्यो होइन, दुःख गरेर यसको जगदेखि बनाएको क्या, तल पुरै फाउन्डेसनदेखि यहीँ बनाएको मैले, पुरै जराइबाट बनाएको क्या,
यहीँबाट यहीँ बनाउनु भयो?
फाइबरकै होइन यो?
होइन नि यो सिमेन्टको हो।
आहा,
अनि यस्तो दुःख गरेर बनाएँ होइन।
अब चाहिँ मान्नै पर्छ
अब अहिले दाइ छैन क्या, त्यही भएर म टेक्क लाएर म यो यसरी किन हिँड्छु हेर्नु न मेरो हुलिया, मलाई पाल छैन क्या दुनियाँ सिमेन्टको।
सिमेन्टको है,
यो संसारमा म कमाएर चाहिँ के चाहिँ लाग्दो रहेछ त भने क्या। अनि दाइले यो भित्र चाहिँ यसको छातीभित्र चाहिँ नाम हालेको छ क्या आफ्नो, आफू मर्नलाई रहेछ क्या। अनि म मरेर जान्छु होला छिटै भनेर नाम लेखेर भित्रपट्टि हाल्नु भएको क्या दाइ छ, यो भित्र पुरै हो, खोक्लो छ नि यो त।
भित्रपट्टि त्यो भित्र छिर्ने ठाउँ छ
होल्लो हुन्छ नि।
त्यो।
सबै तपाईँ सबै सोलिड भयो भने त वेटले थाम्दैन नि त।
वेटले थाम्दैन, त्यही भएर यसको 75 बाई 55 सेन्टीको दुईवटा पिल्लर छ, 4
ए भित्र खोक्रो छ। खोक्रो हुनुपर्छ नि।
ओहो,
त्यसैमा उ गर्दै लानु न।
बिम छ, स्ल्याब छ, बिम छ, त्यसको भरमा अनि वाल लाउँदै सबै छ, सबै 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 आर्मेचर बिम स्ल्याब पिल्लर गरेर धेरै दुःख गरेको छु।
अनि दायाँ बायाँ कुममा पनि होला नि त।
यो सम्झेने रुन मन लाग्छ क्या मलाई।
मैले सुनेअनुसार
4 वर्ष लाग्यो।
अनुसार
ओहो नमस्कार, प्रेम सिंह ठकुरी हुनुहुन्छ है उहाँ। ओहो नमस्कार, उहाँ महेश सर हुनुहुन्छ।
हजुर, ल,
परशुराम भनेको त सम्पूर्ण क्षेत्रीहरू मिलेर संसार जितेको पनि होइन र, साह्रो अत्याचार र होइन, त्यो मैले सर्टकट गरेँ है कुरो।
यो मभन्दा बढी यो व्यवस्थापन समितिका अध्यक्ष यिनी हुन् होइन, यो होइन यो मूर्ति बनाउँदा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर, ए हजुर
अनि फोन गरेर आउनु भएको क्या उहाँ, यति माया गर्नुहुन्छ।
हजुर, ल सरको परिचय भनिदिनुहोस् न सर।
अन्याय अत्याचार बढेर
अब मेरो नाम प्रेमबहादुर चन्द, घर यहाँ परशुराम नगरपालिका
हजुर,
लु भन्नुहोस् है ल।
वडा नम्बर
यो
फेरि के भन्नुभयो, के नाम रे?
5 परिगाउँ। प्रेमबहादुर चन्द।
प्रेमबहादुर चन्द भनेपछि
चन्द भनेको ठकुरीज्यू पर्नुभयो,
हो,
हजुर सर, यो परशुरामको बारेमा अलिकति भनिदिनुहोस् न।
राजा साहब हो।
परशुरामको बारेमा त अब धेरै जसोलाई जानकारी नै छ। यी चाहिँ एउटा ऋषिपुत्र हुन् र यिनको तपको प्रभावले गर्दाखेरि यिनी भगवान विष्णुको छैटौँ अवतार मानिन्छन् र अष्टचिरञ्जीवी मध्येका एक यिनी पनि भएको हुनाले एउटा कल्पभरि यिनी बाँच्छन्। एउटा कल्प भनेको 4 युग एकचोटि घुमेपछि एउटा चौघडी हुन्छ, त्यस्तो 71 चोटि चाहिँ 4 युगहरू घुम्यो भनेदेखिलाई यिनी त्यति बेलासम्म बाँच्छन्, यिनी जिउँदैछन्। र अब यिनले चाहिँ यो ठाउँमा अब जमदग्नीको आश्रम छ भन्ने कुरा पुराणमा उल्लेख छ र उनकै आश्रममा जन्म भएको हुनाले यो क्षेत्र, यो ठाउँ उहाँको जन्मभूमि हो भन्न पनि मिल्छ। किनभने यो नत्र परशुरामको जन्म फल्ना ठाउँमा भएको हो भनेर अन्त कहीँ लेखिएको छैन। र यहीँ यिनले तपस्या गरेर भगवान शिवबाट फर्सा प्राप्त गरेको र चिरञ्जीवित्व पनि प्राप्त गरेको।
फर्स भनेको बन्चरो।
हजुर, फर्सा भनेको भन्छ पर्सा हो।
हजुर
र अब त्यही हिसाबले यो धाममा पनि मानिन्छ। जहाँ जहाँ भगवानका अवतारहरू भए त्यसलाई धाम भनिन्छ।
मोबाइल के अरे?
अहिले त सबै ठाउँमा चाहिँ हुने बित्तिकै चाहिँ धाम भन्ने सिस्टम छ र त्यही हो।
हजुर,
अब उहाँको बुवाको जमदग्नी ऋषिको एउटा कामधेनु गाई सहस्रासन अर्जुन भन्ने राजाले लुटेको हुनाले उनले चाहिँ उसको बदलामा त्यस्ता आतताई एउटा घमण्डी गरिबहरूलाई दबाउने किसिमका क्षेत्रीयहरू जो जो थिए तिनीहरूलाई 21 पटक लडाइँ गरेर क्षेत्रीयहरूको नाश गरेको हो। क्षेत्रीयहरू भन्दा जम्मै क्षेत्रीयहरूको होइन भन्दै।
हजुर, जस्तै यो कति वर्ष लाग्यो बनाउनु चाहिँ? उहाँ मूर्तिकारले त 4 वर्ष भन्नुभयो, कति लागतमा निर्माण भएको यो?
ए हो, 4 वर्ष। अब यसको ठेक्का त कति ठ्याक्कै त मलाई पनि थाहा छैन, मेरो छोराले नै यसको डिपिआर गरेको थियो। 1 करोड 38 लाखको गराएको हुले अब ठेक्का गर्ने ठाउँ हुने ठाउँमा 1,32,000 भयो कतिको भयो।
हजुर
उनलाई चाहिँ अब के अरे यो सामग्री मैले दिने, तपाईँ बनाइदिनुहोस् भनेर एकदम कमभन्दा कम उसमा बनाउन लगाएको हो।
हजुर,
वर्ष 4 नै लागेको हो।
जस्तै यो चाहिँ अर्को चाहिँ यो धाम छ नि, यो धाम चाहिँ के छ त्यस्तो महाकाली नदीको तीरमा रहेछ होइन, यो पर्शुराम धाम भनिँदो रहेछ।
हजुर हजुर।
यसको ऐतिहासिक धार्मिक महत्त्व के छ अलिकति बताइदिनुहोस् न।
ऐतिहासिक धार्मिक महत्त्व भन्नाले त अब व्यासजी पनि चाहिँ ती अष्टचिरञ्जीवी मध्येका एक भगवान् हुन्। उनले चाहिँ लेखेको चाहिँ स्कन्द पुराण मानस खण्डमा उल्लेख गरेको छ महाकाली नदीको चाहिँ उत्पत्तिका विषयमा। र जुन जुन ठाउँमा महाकाली नदीमा यी पानी नबग्ने, बर्खामा बग्ने भल पनि मिसिएको यदि दोभान छ भनेदेखि त्यो महातीर्थ मानिनेछ भनेर उल्लेख गर्नुका साथै पर्शुराम कुण्ड भनेको छ। पर्शुराम कुण्डमा यदि स्नान गरियो र तर्पण, हजुर, चुनढुङ्गा तल साइड कुण्ड हो, नुहाइयो, त्यहाँ स्नान गरियो, त्यहाँ एकचोटि तर्पण गरियो भनेदेखिलाई गङ्गाजीमा हरिद्वारमा 100 पटक स्नान गरिएको र तर्पण गरिएको र पर्शुराम कुण्डमा एकचोटि गरिएको बराबर फल पाइनेछ भन्ने कुरा उल्लेख गरेको छ।
कहाँ छ त्यो चाहिँ कुण्ड छ यहाँ? हजुर,
र यहाँ सूर्यग्रहणको बेला र माघ 1 गतेको बेला यहाँ मेला लाग्छ, त्यसमा स्नान सबभन्दा यहाँ ठुलो कुरा हो र त्यसको फल पाइन्छ भन्ने कुरा अब वैज्ञानिक हिसाबले पनि के छ भनेदेखिलाई महाकाली नदीमा ऊ लिपुलेखदेखि यहाँसम्म आउँदाखेरि विभिन्न ठाउँमा चाहिँ तामा खानीहरू छन्, यहाँ उल्लेख गरिएको छ। मतलब त्यसमा मानसखण्डमा व्यासजीले कुनै ठाउँमा सुनको खानी छ, कुनै ठाउँमा फलाम खानी छ, कुनै ठाउँमा तामा खानी छ। तीद्वारा ती सुन चाँदी फलामद्वारा यो प्रशोधित भएर पानी आउँछ, यहाँ बग्दै आउँछ। र ठाउँ ठाउँमा यस्तै मेला लाग्ने हुनाले घिउ, मह, गाईको दुध, गाईको गहुँत यस्ता पवित्र चिजहरूले पूजा हुँदै, फुलपत्रहरूले पूजा हुँदै त्यो पानी प्रवाहित हुँदै आउँछ। र त्यस्तो जलले नुहाउँदा पनि एउटा शरीरलाई चाहिँ छुट्टै किसिमको स्फूर्ति प्राप्त हुने, आरोग्यता प्राप्त हुने कुरा पनि वैज्ञानिक हिसाबले हुन आउँछ।
अब यहाँ चाहिँ के छन् त्यस्तो बस्ने आश्रमहरू अथवा यहाँ मन्दिर त्यस्तो के छ
आश्रमहरू, मन्दिर, अब पर्शुराम मन्दिर बनाइएको छ। यहाँको चाहिँ मुख्य कुरामा भागेश्वर देवता भन्ने छ, स्थानवासी देवताहरू। र अर्को कुरा यहाँ के हो भनेदेखिलाई यहाँ सुदूरपश्चिमभरिका जति पनि देवी देवताहरू छन् तिनीहरू छलफल गर्ने संसद थलो हो, देवताहरूको यो संसद थलो।
है?
यहाँ यो किनारमा सबै आफ्ना स्थानहरू छन् र त्यो माघ 1 गते अथवा सूर्यग्रहण लागेमा यहाँ स्नान गर्नको लागि ती देवी देवताहरूका चाहिँ मतलब कर्मचारीहरू र त्यसका चाहिँ शङ्ख घण्टहरू स्नान गर्नुको लागि यहाँ ल्याउँछन्। र यो पर्शुराम धाम भनेको यस्तो पनि हो कि देवताहरूको संसद भवन पनि हो।
है, हस्, धन्यवाद।
हजुर हजुर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो यहाँको स्थानीय र यो व्यवस्थापन समितिसँग सम्बन्धित व्यक्ति र पर्शुरामको अहिलेसम्मको सबैभन्दा ठुलो मूर्ति यहाँ बनेको रहेछ, जो चाहिँ महेन्द्र पुनले बनाउनु भएको भन्ने कुरा आयो। र यो कति समय लाग्यो र यसको महत्त्व र यसको यो धामको अवस्थाको बारेमा उहाँले डिटेलली जानकारी दिनुभयो भन्ने मलाई लाग्छ। र यो 75 फिट अग्लो यो पर्शुरामको मूर्ति यहाँ देखिरहनु भएको छ र वास्तवमै एउटा ऐतिहासिक अत्यन्त महत्त्वपूर्ण ठुलो मूर्ति रहेको छ। र यो वास्तवमा यो सिमेन्टेड मूर्ति रहेछ, यसले गर्दाखेरि पनि यो निकै महत्त्वपूर्ण छ र तपाईँले देखिरहनु भएको छ। र यहाँ चाहिँ पर्शुराम कुण्ड पनि रहेको छ अरे, यहाँ महाकाली नदीको किनारमा रहेको र पर्शुराम मन्दिर पनि रहेको छ र यहाँ अरू थुप्रै चिजहरू रहेका छन्। तपाईँलाई म यहाँको बारेमा थोरै जानकारी यसरी दिइरहेको छु। र वास्तवमै भन्नुपर्दा यी क्षेत्र एउटा कौशिकी नदीको किनार अथवा नारायणी, तपाईँको चाहिँ कर्णालीमा थुप्रै थुप्रै यस्ता धार्मिक स्थलहरू छन् र त्यो मध्येमा नि एउटा नेपालको अत्यन्त पश्चिममा रहेको यो एउटा धार्मिक महत्त्व बोकेको ठाउँ रहेछ। र यहाँ वाटर फाउन्टेन पनि रहेको मैले देखिरहेको छु र वास्तवमै यो ठाउँ अत्यन्त सुन्दर र गजबको ठाउँ मलाई लागेको छ। र यहाँका ठुला ठुला बडेमान सिमलका यी रुखहरू छन् र यसले गर्दाखेरि पनि यो ठाउँ साँच्चै तपोभूमि र सुन्दर अनुभूत हुन्छ। र यो परशुरामको यो काखीतिर, परशुरामको कुमतिर चाहिँ चराले गुण लगाइरहेको अवस्था रहेछ, यहाँ म देखिरहेको छु होइन। र यहाँ चराहरू यसरी उडिरहेका छन्। यो ठाउँ अत्यन्त गजबको छ जुन तपाईँले देखिरहनु भएको छ र ठुला ठुला बोट वृक्षहरू रहेका छन् अनि यहाँ बस्ने आराम गर्ने ठाउँ। हुन त यो चाहिँ परशुराम नगरपालिका पर्दो रहेछ र परशुराम नगरपालिकाको जुन चाहिँ अहिले जोगबुढा चाहिँ एउटा डडेलधुराको उपत्यका रहेछ, राम्रो फाँट रहेछ। त्यो फाँटहरू हेर्दै हामी ओह्रालो झऱ्यौँ र यो सँगै यो पारी देखेको डाँडा चाहिँ भारतीय डाँडा हो। भारतको भूमि पर्छ पनि, वारी चाहिँ महाकाली नदी पर्छ र महाकाली नदीमा हामी ठ्याक्कै पुग्दैछौँ अब यतातिर। र परशुराम मन्दिर रहेछ यहाँ र परशुरामको यो मन्दिर यहाँले देखिरहनु भएको छ। यो सँगै अब तपाईँहरूलाई यतातिर केही काम पनि भइरहेको छ र महाकाली नदी नजिकबाट तपाईँहरूलाई योभन्दा अगाडिको मेरो पुरानो भिडियो टनकपुर बाँससम्मको दृश्यहरू देखाएको थिएँ र यसपटक दुम्लिङ, जहाँ चाहिँ अहिले तपाईँले भन्दै गर्नुभएको दुम्लिङको कुरा ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङ हो र सामाजिक सञ्जालमा मैले देखेको थिएँ दुम्लिङमा बन्ने भयो ब्यासमा नबन्ने भयो, झुलुङ्गे पुल हर्क साम्पाङको बारेमा आलोचनाहरू गरिरहेको के केहरू देखिरहेको थिएँ र त्यो होइन। वास्तवमा ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङ भन्ने गाउँमा जहाँ चाहिँ तुइन विस्थापित गर्नुपर्छ भन्ने कुरा हो होइन। र त्यहाँनिर हामी पुगेर फर्केर आउने क्रममा बाटोमा डडेलधुरामा चाहिँ हामी यसरी छौँ अहिले। डडेलधुराको यो जुन परशुराम धाम, वास्तवमै यो धाममा आज यसरी आइपुग्दाखेरिको यो र यहाँको एउटा कस्तो गजबको रहेछ भने कपडा चढाउने चलन चाहिँ अत्यन्त रहेछ। हामीले बाटोमा देख्यौँ धेरै यो पश्चिमका विभिन्न ठाउँहरूमा होइन। यसले पनि के प्रश्न गर्छ भने धार्मिक आस्था आफ्नो ठाउँमा रहेछ र यो परशुराम मन्दिर यो धाममा र अर्को कुरा यहाँ परशुराम कुण्ड पनि रहेको छ अरे। त्यो चाहिँ कहाँ छ मलाई थाहा भएन, तर म देखाउने प्रयास गर्छु। ल हेर्नुहोस्, अब यतातिर चाहिँ तपाईँको महाकाली नदी यसरी बगेर आइरहेको छ। हिजोका तपाईँले देख्नु भएको थियो भिरमा अत्यन्त गहिरिएर बगेको त्यो महाकाली नदी डरलाग्दो ठाउँमा थियो भने आज यहाँनिर आइपुगेका छौँ जहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ महाकाली नदीलाई नजिकबाट यसरी निहाल्न सकिन्छ। र पारीको यो दृश्य, महाकाली पारीको दृश्य चाहिँ तपाईँको चाहिँ यो इन्डिया हो भने यतातिर नेपाल हो र यहाँ आइपुगेका छौँ हामी। र परशुराम धाम हो यो, परशुराम मन्दिर छ यहाँ र विशाल परशुरामको मूर्ति पनि रहेको म यहाँलाई जानकारी गराएँ। वास्तवमै आज तपाईँहरूलाई पश्चिमका विभिन्न ठाउँहरूको दृश्यहरू अवलोकन गराएँ, विभिन्न सुदूरपश्चिमका विभिन्न ठाउँका कुराहरूको बारेमा जानकारी दिएँ। अब यो क्रममा टिममा इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ। डम्बर दाई नमस्कार।
सेवा र नमस्कार।
दाजु, परशुराम धाममा यो र विशाल परशुरामको त्यो मूर्ति बनेको त्यो फाइबरको कुरा सुनिरहेको हाम्रो महेन्द्रजीले तपाईँलाई सिमेन्टेड भन्दा अमै भन्नुभयो क्या, त्यो किन आश्चर्य मान्नुभयो दाजु?
फाइबर अलिक सजिलो हुन्छ बनाउनु, आधा आधा चिरेर स्याट्ट जोड्नु। अब सिमेन्टको ढिक्का त जोड्दाखेरि पछि छुटिन्छ नि त, त्यो चाहिँ एकअर्कामा फाइबरले जोडिन्छ।
हो, अचम्मको
अनि यसको चाहिँ पिलर सिस्टम बनाउनु भयो आरसिसी, अनि माथि गएर त्यो कुमकुममा नि फेरि रड जोडेर हाम्रो यो बनाउँछ नि क्रिस्चियनहरूको स्ट्याचु, सङ्केत हुन्छ नि यो क्रिस्चियनको, त्यो खालको यस्तो कुमवाला बनाएर चाहिँ त्यसमा फिटिङ गर्नुभएको नि त।
हजुर,
टाउकोमा बेग्लै पिलर अनि आँखा गरेर बढाउँदै लानुभएको नि त। अनि त्यसले गर्दाखेरि
यत्रो ठुलो सिमेन्टेड बनाउनु 75 फिटको चान्चुने कुरा होइन भन्नु खोज्नु भयो?
हो, किनभने त्यसमा चाहिँ सेटिङ हुनुपर्छ, सिमेन्ट एउटा नयाँ हुन्छ एउटा पुरानो हुन्छ, जोड्दै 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 लानुपर्ने हुन्छ नि त।
हजुर
त्यसले गर्दा पुरानो र नयाँ छुटिन्छ नि त।
हजुर,
अब फाइबरमा चाहिँ नयाँ र पुरानो त रेजिनले जोड्छ क्या, डब्लुआर र रेजिनले जोड्छ, इजी हुन्छ।
त्यो त इजी हुन्छ, तर यसलाई आकारमा ल्याउनु, त्यसको त्यो फेरि फेस मिलाउनु कति गाह्रो हुन्छ होला।
धेरै गाह्रो हुन्छ र टाइम लाग्यो त यसलाई, 4 वर्ष कति लाग्यो भन्दैन नि त।
तपाईँले यो यस्तो खालको ठुलो ठुलो मूर्तिहरू अन्त देख्नु भएको छ छैन?
यता हुम्ला जुम्लातिर बुद्धको मूर्तिहरू चाहिँ ठुलो लान्छ योभन्दा अग्लो अग्लो, अनि हेलिकप्टरले लान्छ, अनि उनीहरूले उतै साइडमा गएर जोड्छ फाइबर।
त्यो त फाइबरको।
अनि फाइबर फेरि हावाले उडाउँछ होइन, वेट कम भयो भने उडाइदिन्छ।
अनि फेरि त्यो दुलो दुलोमा चाहिँ यतिदेखि चाहिँ सिमेन्टको लेदो एग्रिगेट कङ्क्रिट बेसहरू हाल्छ, अनि त्यहाँदेखि चाहिँ सेटिङ गरेर जाम गर्छ।
है।
त्यसो गर्दा माथि वेटलेस भयो अनि तल मिलाएर गर्छ। यो त पुरै सोलिड झन्डै भयो नि त, तर होलो आकारको अलिकति छ अरे यसमा नि बनाएको, किनभने पुरै सोलिडै बनाउनु मिल्दैन, अनि अलिकति थोरै होल्लो छ क्या भन्दैन त, अन्डरग्राउन्डबाट माथि मिलाएको होला।
हजुर है।
अन्तिममा दुलो बुझ्याउनु पाइन्छ क्या यो चाहिँ।
भनेपछि एउटा विशेष मूर्ति रहेछ यो इन्जिनियरिङ पाटोको कुरा गर्दा।
यो चाहिँ कठिन तरिकाले बनाएको सिमेन्टको पेस्टको मूर्ति भनौँ न, बालुवा हल्का हाल्ने अनि एकदमै मसिनो, अनि त्यही अन्तर्गत हो भने यो खोलाको नि हुँदैन, सिलको नि हुँदैन।
अब अर्को कुरा चाहिँ जस्तै यो यतातिर दाइ यो पारी भारत है, अब यो ठाउँ भारतीय भूमि, यो अलिकति यसको बारेमा थोरै भनिदिनुहोस् न दाइ।
भारत भनौँ। पहिला कुरा त तपाईँहरूले यो पारिपट्टिको बगरमा रिभर बेड मेटेरियल कङ्क्रिट बेसमा मात्रै देख्नुहुन्छ नि, अनि त्यो पनि त्यो यहाँ पनि के देख्ने हुन्छ, उ त्यो चाहिँ कङ्ग्लोमेरेन्ट हो फेरि यो।
हो हो हो
त्यो भनेको त्यहाँ गेग्रेङ बस्यो, त्यसपछि लाइम स्टोन ल्याएर त्यहाँ हालिदिएपछि हामीले बनाइन्छ नि कङ्क्रिट, त्यो जस्तै नेचुरल रूपमा भएको कङ्क्रिटलाई चाहिँ कङ्ग्लोमेरेट भन्छ। पोखरातिर धेरै देख्नुहुन्छ तपाईँ, त्यो जस्तै फर्मेसन भयो है।
ओहो
अनि यो आसपासको किन भयो भन्दाखेरि चाहिँ माथिदेखि नै तपाईँ गेङ्ग्रेङ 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 देख्दै हुनुहुन्छ नि त। हामीले भएको त्यो के अरे आलिताल एरिया, यो एरिया, यो चाहिँ के थियो भन्दाखेरि सुरुमा ठ्याक्कै पानी चाहिँ यही हाम्रो यही लेभलभन्दा माथि थियो कि पहिला चाहिँ।
हजुर
अनि यहाँ चाहिँ कन्टिन्यू थुपार्दै थुपार्दै गर्दा चाहिँ यताबाट नदीले धेरै बालुवा र कङ्क्रिट ल्यायो, यताबाट कङ्क्रिट ल्याउँदाखेरि यो दुइटामा दोभान भएर यो थुनियो क्या, थुनिँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा मैदान बन्यो र माथि चाहिँ माटो हल्का प्रिङ्गल एलुभियल सोल टाइपको बन्यो, अनि त्यहाँदेखि लोम होइन क्ले सोइल हल्का मिसियो। त्यसको मुनि चाहिँ सम्पूर्ण हेर्नुहोस् त, सम्पूर्ण एग्रिगेट गिटी टाइपको रिभर बेड मेटेरियल छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नदीद्वारा बनिएको हो कि यो र माथिको हाम्रो आलितालदेखि यतापट्टिको भूगोल चाहिँ। त्यसले गर्दा त्यहाँनिर कतै खेती राम्रो योग्य जमिन देख्नुभयो? देखिएन नि। त्यो चाहिँ एकचोटि बारिएको पनि सट्टै खोलियो र त्यस्तो बनियो। तर यही तपाईँको शङ्खसभाको हाम्रो यो हाम्रो अकरको भिरमा जाँदाखेरि लेकुवादेखि उता जाँदा साह्रो मलिलो माटो छ नि एउटा जमिन, 3 महिनामा जाँदा जाँदै मकै उम्रिँदा उम्रिँदा 3 महिनासम्म पाकिसक्छ कि, त्यति हिट र गर्मी हुन्छ।
ओहो
हो त्यस्तो भूगोलभन्दा अलिक फरक छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सट्टै माटो आएर जमियो, किन संसारको होचो उपत्यका त्यहीँ नै भयो, त्यसले गर्दा जमियो त्यो माटो र उत्पादन क्षेत्रको एकदम हाई भयो।
हजुर
तर यो चाहिँ एकचोटि जमिएको थियो, फेरि खोलिँदाखेरि चाहिँ माटो जमिनु पाएन र यस्तो खालको बगरको कङ्क्रिट बनिन्छ। यो चाहिँ दर्शकवृन्दले हेर्नु होला। अब यतापट्टिको उत्तराखण्ड होला मेरो विचारमा, इन्डिया।
भारतको होइन?
घाट भन्छ क्या यहाँ माथि, घाट एरिया हो, यसरी नै जान्छ।
ओहो
अनि यही तल चाहिँ अब बनबासा गड्डा चौकी, त्यहाँ पनि शारदा क्यानल भन्छ। यो महाकालीलाई चाहिँ इन्डियामा गएपछि शारदा भन्छ है, यो महाकाली भन्दैन उनीहरूले, त्यो छ। अनि यो डिस्चार्ज हेर्नु त कत्रो छ डिस्चार्ज पानीको। ल।
हस् दाजु, धन्यवाद। दर्शक महानुभाव, इन्जिनियर डमर लिम्बूको यो भनाइ कस्तो लाग्यो तपाईँलाई? आफ्नो भनाइहरू राख्नुहोला। अब यो महाकाली नदीमा मुख धोइन्छ र यो सँगै महाकाली नदीको यो तीरमा आएर परशुराम स्नान घाट रहेछ यहाँ, र यो स्नान घाटमा स्नान त गरिँदैन होला तर मुख चाहिँ पक्कै धोइन्छ। र परशुराम घाटको बारेमा दार्चुला पुल निर्माणको क्रम जुन अध्ययनको क्रममा पुग्दाखेरिको यो दृश्यहरू देखाउँदै देखाउँदै हामी फर्किरहेका छौँ। फर्किने क्रममा संयोगवश बाटोमा पऱ्यो र महेन्द्रजी स्पेसली श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, सुदूरपश्चिमका चाहिँ इन्चार्ज हुनुहुन्छ महेन्द्र पुन, उहाँले बनाउनु भएको कलाहरू हेर्दै आइरहेका छौँ। र वास्तवमा यो एउटा अजीबको कला बनाउनु भएको छ, 75 मिटर हाइटको परशुरामको मूर्ति। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।